छ।
ए नानी हो?
नानी, मेरी मितनीकी छोरी दिदी ढोकर।
नमस्कार।
नमस्ते नानी, कतिखेर आइस?
म त अघि नै आएँ।
त किन यति छिटो स्कुलबाट आइस?
आइती महिनावारी भएथी, त्यही भएर म पनि आएँ।
महिनावारी त आइती पो भइहाल्यो, त किन आइस त?
यी आमाले फेरि कुरै बुझ्दिनन्। वा आइती महिनावारी भएर बेन्चैभरि रगत लाएर अप्ठ्यारो मान्थिन् कि खै, कहिल्यै केही भन्थिनन्। पेट दुख्यो भनिन्, मिसले जाऊ तिमी पनि सँगै साथी भन्नुभयो, त्यही भएर आएँ।
त्यस्तो पनि हुन्छ र? महिनावारी भएको बेलामा कसले हो नि गीत गाउने चाहिँ? छि।
हुन्छ दिदी, यता त महिनावारी भएको बेला धारो छुन दिँदैनन्, स्कुलमा त्यस्तै गर्छन्, अझ त छाउ गोठमा बसाउँछन्। यहाँको चलन अर्कै छ। दुई चार दिन बस्नु न, थाहा पाइहाल्नुहुन्छ। अनि आमा दिदीलाई लिन गयो?
कहाँ लिन जानु, नानी त अघि नै आइयो नि। नयाँ मान्छे यसो गाउँ डुलाउँ भनेर गाउँ डुलाएर ल्याएँ। आउनु भित्र जाऊँ, यति बेला लिएर आइज है नानी।
के लाग्छौ क्या आशा?
के गर्नु दिदी, अलिअलि बस्नु।
अनि खै के तिम्रो जेठानी?
दे कहाँ मरी छिन्। वरपरका मान्छेले सोद्धा सोद्धा म त यति भइसक्यो, जवाब फर्किँदा फर्काउँदै अहिलेसम्म आइछिनन्।
के भनेको त्यस्तो?
हो कि दिदी, म त मेरी जेठानी दिदीलाई देखेर वाक्क भइसकेँ। कतै जाने बेला भनेर त जानु नि, छोटो कतैबाट आएर भाउजूको केही पत्ता लाग्यो भनेर सोध्ने, जेठाजुले त्यस्तै। म घरतिर बस्ने मान्छेलाई के थाहा हुन्छ र के? गाउँ डुल्ने भए पो केही थाहा हुन्छ। मलाई त टाउको दुखिसक्यो।
यो बर्खा मासमा कहाँ निक्ल्यो के त्यो नानी च्यापेर? रिठेले बेसरी पिटो भन्थे हाम्रा नानीका बाउले। अनि के खोलातिर त हेर्लिन, अहिलेसम्म अत्तो पत्तो साई शब्द छैन कतै।
कुन्नी के दिदी, हाम्रो जेठानी दिदी पनि महा घमण्डी छिन् भने। जेठाजीले केही भन्न हुन्न, मुख मुखै लाग्छिन्, अनि झगडा त परिहाल्छ नि। अनि तपाईँको घरतिर के छ क्या हालखबर?
हेर न आशा, आज त मलाई त गोपालले कस्तो भनेको सपनामा यति डर लागेन, के गर्ने होला?
किन र के भनेर दिदी? आजभोलि त जिउँदो मान्छेसँग डराउने बेला छ, मर्या मान्छेले त केही गर्दैन, नडराउनु के। अनि नानीका बा कता हुनुहुन्छ त?
हेर हुमा साली, तिमीलाई थाहा छ भने अहिले नै भन, भोलि फेरि नराम्रो हुन सक्छ है।
योभन्दा नराम्रो के हुन सक्छ? कस्तो नराम्रो हुने कुरा गर्नुहुन्छ तपाईँ? अब हाम्रो माइली त यहाँ आएको भए हामीले लुकाउने कुरै हुन्थेन, तर यहाँ आएकै छैन त कसरी खोज्ने, हामीले कसरी भन्ने? बरु हाम्रो माइली कहाँ गई खुरुक्क तपाईँहरूले नै खोजिदिनु।
ल हिँड उमा, सासू पनि घरै हुनुहुन्छ होला, म भेटेर फर्किन्छु। मलाई लाग्छ माइली पनि घरमै छे। तिमीले हामीलाई तर्साएकी हौ।
ल हिँड्नु न त घरै, घरै गए पनि केही डराउँदैनौँ हामी त। अब थाहा भएको कुरालाई पो थाहा छ भन्ने हो त। दिदी आएकै छैन त कसरी थाहा भन्ने? अस्ति आमा बिरामी हुँदा हुँदै भेनाजुले दिदीलाई घर लगाए भएर आमा कस्तो रिसाउनु भएको छ, आज त भेनाजुलाई के के पो भन्नुहुन्छ। ल आउनु,
भो नजाम कि रिट्ठे, बड्डीले दाउरै दाउराले चुट्न बेर छैन। माइली बहिनी पनि आइरहन्छन्, के नाकले जाने हामी त्यहाँ?
आउनु न, के को कानी खुसी गर्नु भएको र?
आमालाई केही पनि नभन, म मेरो आफन्तीको म खोज्छु। अब भेटिले नि, अहिले हामी फर्किन्छौँ है।
हो हो होमा, आमालाई पनि केही नभन, तिमीले पनि केही चिन्ता नगर। माइली बहिनी जहाँ भए पनि हामीले खोजेर लिएर आउँछौँ। जाम रिट्ठे।
ए नानी, नानी, बस्दै गर, म पानी ल्याउन जान्छु है।
कहाँ पानी ल्याउनु जाने कुरा गर्नुहुन्छ? म जान्छु, लाउनु नानी बोलाउनु।
ओहो, कहाँ हुनु नानी, यहाँ त पँधेरो मस्तै टाढा खाके।
टाढा भए पनि म जान्छु नि, म हुँदाहुँदै हजुर जाने कुरा हुन्छ त? त्यस्तो कुरा गर्नुहुन्छ।
फेरि तिम्री छोरी रुनी हो कि?
रुन्निन्, सन्तुकी छिन्, सुतिरहन्छन्, लाउनुहोस्।
छिटो आयो है।
हुन्छ।
ए छमकुमारी, छुइबेका कपडा खानेपानी भर्ने ठाउँमा किन धोइस्? अन्त पानी छैन, लाज लाग्दैन? कहाँ कहाँको मान्छे आएर यहाँ खानेपानीमा कपडा धोइदिने, हामी त यहाँ आएर धुन्नौँ त। लाज लाग्दैन खानेपानी भर्ने ठाउँमा छुइबेका कपडा ल्याएर धुन?
के भन्नुभयो? फेरि बात गर त। यत्रो सारा जङ्गलै थर्किने गरी किन चिच्याउनु पर्यो? के कारण छ? धारामा टालाटुली धुनै नहुने के भएछ? हँ? के धारामा टालाटुली नधोएर चुलामा गएर धुउँ त? कस्तो कुरा गर्नुभएछ तपाईँले? हामी तराईबाट बसाइ सरेर तपाईँको ठाउँमा आएको 5 वर्ष भयो। हामीलाई तपाईँहरूको वेशभूषा मन पर्यो, हामीले लगायो, बहुत राम्रो पनि लाग्यो। तर जुन तपाईँले अहिले कुरा गर्नुहुँदैछ नि, त्यो हामीलाई मन परेन। हाम्रो तराईमा त यस्तो केही पनि हुँदैन। हामी त खुलेर धारो पानीमा जान पाउँछौँ, हामीलाई त्यस्तो केही पनि रोकथाम हुँदैन। तपाईँहरू बेकारको बात गर्नुहुन्छ।
चुप्लाग, झन् मुख मुख लाग्दी रहेछ। खानेपानी भर्ने ठाउँमा आएर छुइबेका कपडा धोएकी छे, मुख मुख लागेकी छे। हाम्रो संस्कार हो, हामी यहाँ धारामा आउने चलन हुन्न। झन् जुगुल्टा फुल्टा लुछेर पठाइदिन्छु, ठिक्कै हुन्छ। बाहिरबाट आउँछ, रात जमाउन खोज्छ, ठुल्ठुला कुरा गर्छ।
के रे के रे? फेरि बात गर्नुहोस् त। लौ लौ मलाई निकाल्नुहोस् त। मेरो के गल्ती छ? हँ? मैले के गल्ती गरेछ? हामीलाई नि तपाईँले सम्झाउनु पर्दैन, हामीलाई पनि थाहा छ महिनावारी हुँदाखेरि के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर। तराईमा हामीलाई बहुत गर्मीले खाएको थियो, शीतलो खोज्दै पहाडमा बसाइ सारेको, पहाडमा त झन् साना साना विभेदले खाएको रहेछ।
के रे के रे विभेद रे? आफ्नो संस्कार हो विभेद हो?
चुप लाग्नुहोस्, के को संस्कार भन्नुहुन्छ?
संस्कार हो नि।
संस्कार भन्दैमा नराम्रा कुरालाई निरन्तरता दिनुपर्छ भन्ने के छ? हँ? संस्कार त हामीले बनाएको संस्कार हो, संस्कारले हामीलाई बनाएको होइन। बुझ्नुभयो नि? पुराना र नराम्रा संस्कारलाई आजैबाट त्याग्नुपर्छ, राम्रा र पुराना संस्कारलाई निरन्तरता दिनुपर्छ। मलाई केही नसिकाउनु, सबै थाहा छ मलाई।
ए दाइ, यता खोजे नि भएन, उता खोजे नि भएन, खासमै मैले कहाँ गएँ? बरु यसो गरौँ दाइ,
कसो?
रेडियो टिभीमा मान्छे हराएको सूचना भनेर सुनिन्छ है त, त्यस्तो दिन्न दाइ।
हो के हो, जे गर्ने हो चाँडो गराओ त गाँठे। यतिका दिन भयो केही पत्तो लागेन। कहाँ जाने हो, के गर्ने हो, कता खोज्ने हो? लौ न लौ न लौ न, छिटो गराउ गाँठे, मेरो त साह्रै मन आत्तियो।
हाँ वही तो, दाइले भी भौजी को बहुत दुःख दिनुभएको थिएन, इसलिए जानुभयो। यसपटक त बहुत मन मार्नु भयो जस्तो छ। मन मारे त केही थिएन, कतै ज्यानकै तलमाथि भयो भने मुस्किल छ। बिचरा वो सानो बच्चा, यो बारिश के समय मौसम ठिक छैन, पता नहीं कहाँ जानुभयो। जैसे हुन्छ खोज्न पर्यो मिलेर दाइ।
अँ हो भने माइली बहिनी यत्तिका समयसम्म त हराउने मान्छे होइन के? के भयो होला के? तेरिका।
अब यसरी पछुतो मानेर केही काम छैन। समस्या त भइगयो, समस्याको समाधान पनि त खोज्न पर्यो नि।
दाइले भने जस्तै रेडियो टिभीमा समाचार भन्न लगाम है।
हो नभेटाएछ त नि।
हो, त्यसै गरौँ।
अब यतिका बेलासम्म नभेटाएपछि त त्यसै त गर्नु पर्यो नि।
हो
भाइ बरु।
माइली खै कहाँ गएछिन् माइली? मेरो छोरो गोपालको फोटो मोबाइलमा छ भन्थ्यो, यसरी माया लाग्यो। मोबाइलमा फोटो भयो भने हेर्छु भनेर आएको। कहाँ गएछिन् माइली? के भयो? किन कोही नबोलेको? कहाँ गइन् माइली? माइली, माइली!
ए केसरी नकरा त, हल्ला नगर त, यहाँ गाउँलेले सुन्यो भने बदनाम हुन्छ के। माइली बहिनी त हराउनु भएको छ के, गाउँले थाहा पाउँछ।
दिदी बसेरै कुरा गरौँ न, आउनुहोस्।
भाउजू बैठो।
बस्नु।
हे भगवान, तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ कि फेरि? कहाँ गयो होलिन् त माइली फेरि यही बेला? झन् मेरो छोरालाई म त आजभोलि सपनामा पनि देख्दिनँ, फोटोमा भए पनि हेर्छु, खाना खुवाइदिन्छु भन्यो। यस्तो पानी परेको छ, छोरो त कहाँ कसले कोसँग बस्यो होला, के खायो होला, पानीमा भिज्यो होला, कहाँ के गर्दै होला मेरो छोरा।
हेर न फेरि नाटक गरे कि, चुप लागेर बस। यहाँ मान्छे हराएर कति तनाव भयो।
त को होस्? त धेरै नकर है, किन गराछिस् त बिचमा?
हेर नाटक गरेर आउँछु, नाटक गरेर। धेरै नाटक नगर।
के को नाटक भनेछिस्? तैँले गर्दा मेरो छोरो मर्या बुझिस्? मेरो छोरो खाइदिने अझ बढी बोल्छिस्।
तैँले गर्दा त विदेशमा डुल्ने, तेरो छोरो यहाँ कुकुर चाहिँ डुल्दो आफू मरो, हामीले गर्दा हो। धेरै छोरी नखोज्ने र नानी
तैँले गर्दा मर्या मेरो छोरो। तँ पनि निहुनु तेरो जबल्ट भुतालिदिन्छु अनि फेरि विचार गर।
त्यो स्वास्नीलाई सम्झाउ त।
चुप लाग कि चुप, भेट्न पाएको छैन झगडा गरिहाल्छौ के। हामीले गर्दा जम्मै गाउँलेले थाहा पाउने भयो के। यहाँ माइली बहिनी हराएर कुन तनाव छ, कुरै बुझ्दैन यिनीहरू। अब हामी सबैजना मिलेर माइली बहिनीलाई खोज्न पर्यो के।
सूचना सूचना सूचना, महिला हराएको सूचना। हाल बसोबास गर्ने तुलसीपुर 4 गहतेरा माहिली नाम गरेकी उमेर अन्दाजी 29-30 वर्षकी हराइरहेको हुँदा देख्नुहुने महानुभावले नजिकैको प्रहरी चौकीमा सम्पर्क गर्नुहोला।
अहिले भर्खरै भएन हुन्छ, अहिले भर्खरै भएन हुन्छ।
हामी छोरी मान्छेहरू कस्तो कर्म लिएर जन्मिँदा रहेछौँ। आफू जन्मिएको हुर्किएको गाउँ ठाउँ आमा बाउ सबै छोडेर अर्काको घरमा जानुपर्ने, चिन्दै नचिनेको जान्दै नजानेको मान्छेलाई आफ्नो सम्झिनु पर्ने, उनीहरूको घर परिवार सम्हाल्न ज्यानको बाजी लगाउनु पर्ने, उसैले हाम्रो परिवारमा परेको सानो दुःखलाई पनि सम्झिन नसक्ने, बुझ्दिन नसक्ने। मेरो आमाले जे दुःख भोग्नुभयो त्यो मैले भोग्न नपरोस् भनेर सधैँ भगवानसँग पुकार गर्नुहुन्थ्यो। तर त्योभन्दा पनि धेरै भोग्नु पर्यो मैले। मेरो यो सानो छोरी जुन फुल जस्तै गरेर हुर्किँदैछिन्, यिनको भाग्यमा पनि कतै मैले जस्तै दुःख भोग्न त लेखेको छैन। हे भगवान, यिनको भागमा जे जति दुःख छ त्यो बरु सबै मलाई नै देऊ, तर यिनलाई केही दुःख नपरोस्।
नानी क्या न एक गोरो भइसिस है। मैले कति नामटी भित्र सुताइदिएको थिएँ त नानीलाई, काखमा राखेर एकहोरो भइछस्, घरको याद गरेछस् र?
होइन मितिनी आमा, मलाई घरको याद आएको होइन। तपाईँको समाजमा रहेका मान्छेहरूको स्वभाव देखेर साह्रै नरमाइलो लाग्यो। आजको युगमा पनि यस्तो लैङ्गिक हिंसा देखेर।
ए नानी होइन, फेरि के लङ्गिक भन्छस् के तैँले?
लैङ्गिक होइन के मितिनी आमा, लैङ्गिक भनेको छोरी मान्छे र छोरा मान्छेको फरक भनेको। पँधेरीमा जाँदाखेरि नि यी सबै कुराहरू सुनेपछि देखेपछि मलाई साह्रै नरमाइलो लाग्यो। मलाई मेरो छोरीको पनि याद आयो। हामी छोरी मान्छेहरू कति दुखी छौँ, कति पीडामा छौँ, कस्तो समाजमा बाँचिरहेका छौँ, हुर्किरहेका छौँ भनेर छोरीलाई पनि पँधेरीमै सम्झिरहेँ मैले। आउन बित्तिकै माया लागेर समातेको।
क्या त्यस्तो नानी, यो समाज त यस्तै छ के।
म धेरै पढे लेखेको त छैन र धेरै कुरा जानेको पनि छैन, तर म भित्र मानवीयपन छ, मानवता छ। त्यसैले मलाई यस्तो लागेको छ, तपाईँको यो बस्तीका सबै मान्छेको घर घरमा गएर महिनावारी भनेको के हो, महिनावारी सम्बन्धी के के ज्ञान छ उहाँहरूलाई बुझाउन मन लागेको छ।
त्यस्तो नभन नानी, त्यस्तो नभन। यो गाउँका मान्छेलाई महिनावारी के हो भन्ने कुरा सबै बुझाउँछन् के, के काम गर्नुहुन्छ के गर्नुहुन्न भन्ने पनि बुझाउँछन्। तर के गर्ने, बुझेर पनि बुझ पचाउँछन् त। हामी जस्ता मान्छे त कति आए आए यहाँ सम्झाउन बुझाउन, सम्झिन्नन् बुझ्दैनन्। त्यही भएर यो सब कुराहरू छोड नानी तैँले। बरु सुन त नानी, तँलाई एउटा कुरा भन्नु छ क्या।
कस्तो भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, थकाइ पनि लागिसक्यो। उफ, बसौँ एकचोटि। उफ, पर छिटो जाऊँ न, पानी खानुपर्छ।
अनि कहाँ तिमीलाई छुइबा बेलामा पानी खान दिन्छन् त धारा?
कस्तो कुरा गरेको तिमी र हामी पढे लेखेको मान्छेले पनि यस्तो कुरा विश्वास गर्ने हो त? केही हुँदैन, सबै भ्रम हो यो। म त धारामै गएर पानी खाने हो। अहिले यहाँ एकैछिन थकै मार्नलाई मात्रै भारी बिसाएको, छिटो हिँड बरु।
तिम्रो कुरा पनि ठिकै हो मङ्गली, तर अब गाउँ समाजमा बसेपछि उनीहरूले गरे जस्तै गरिदिनु पर्ने रहेछ, नत्र रिसाइहाल्छन्।
ए म केही मान्दिनँ यस्ता कुरा। हाम्रो व्यक्तिगत जिन्दगी पनि त हो नि त, सामाजिक जिन्दगी मात्र जेरो हुन्छ त? उनीहरूले जे भने त्यही गरिदिनु भन्ने हुन्छ।
मलाई यहाँ तिर्खाले प्याक प्याक भएको बेलामा म धारामा पानी नखाएर अनि घरसम्म पुग्छु नखाएर? केही हुन्न यस्ता कुरा। तिमी पनि जाम बरु, छिटो पानी खानुपर्छ।
अहिले गाली गर्छन् अनि थपाउले।
केही हुन्न, हिँड हिँड।
दुई बेला पानी खाने कसले भन्यो? कसले भन्यो धारा आउने भनेर? कसले भन्यो धारा आउने भनेर? छुई बेला धारा आउने पानी खाने? तँलाई दिदी पनि अगाडि लगेर सब तँलाई बिच गराउँछु तँलाई मैले। छुई बेला धारा कसले आयो भन्नु होला? छुई बेला धारा पानी दिदी बहिनीहरू त। हेरे दिदी बहिनी हो, आज पनि यो मङ्गली गएर त्यो धारामा पानी खाए कि 3 दिन भयो नि पानी खाए कि। अस्ति पनि तपाईँहरू भन्नुहुन्थ्यो नि धारामा आएर पानी खाइ मङ्गलले भनेर, म त विश्वास मानेको थिइनँ। आज 3 दिन भयो नि धारामा आए कि। यसलाई कति सम्झाएँ, मेरो छिमेकी यस्तो गर्नु न उस्तो गर्नु न भनेको त यसलाई झन् लाग्दैन बाली त। म 2-4 क्लास पढेको हो भन्न बित्तिकै यत्रो शासन बढाउँछ यसले त, भोलि पनि नटेर्ने यसले त। यसलाई त दिदीबहिनीको अगाडि लिएर यसलाई त यत्रो बिच गर्ने हो यसलाई। दे तिमीहरू गर के गर्ने हो।
हो, आफू 2-4 क्लास पढेका भन्दैमा आफ्नो धर्म संस्कृति भुल्दिने, पार्टी पौवा देउता मन्दिरमा जाने होइन भन्ने थाहा छैन।
ए आन्टी, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ अझै यही छुने र नछुने कुरामा अल्झिनु भएको छ? छि, बहसै नगर्नुहोस् यस्ता कुरामा। हामीलाई स्कुलमा पढाउने सर म्याडमले त कहिले यस्ता कुरा सिकाउनुहुन्न। यो सबै भ्रम हो। सरसफाइ गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
हो नि, गाउँमा कति धेरै महिला स्वयंसेविकाहरू हुनुहुन्छ। यही सम्बन्धी कुरा सिकाउन हाम्रो गाउँमा कति धेरैजना मान्छे आउनुहुन्छ जानुहुन्छ, तर पनि हजुरहरूको सोचमा अझै परिवर्तन आएन है। किन परिवर्तनै हुन नसक्नु भएको तपाईँहरू? यही गाउँमा पनि कति धेरै पढेको मान्छे हुनुहुन्छ त।
जोसुकै आओस् जाओस् मतलब भएन।
मङ्गली, भुल नगरौ, यहाँहरूले बुझ्नुहुन्न के गर्नु? अब उहाँहरूको कुरामा हामीले नै हो हो भन्नुपर्ने होला।
हो भो, हामीलाई धेरै पढाउनु पर्दैन।
तिमीहरूको घरमा गएर जेसुकै गर त्यो हामीलाई मतलब छैन, तर हामी सबैले पानी खाने ठाउँमा आएर आफ्नो मनपरी गर्न पाइन्न।
हर्क दाइ, अनि हजुर त छिटो गएर स्कुलमा सबै कामहरू गर्नुपर्ने मान्छे किन ढिला गर्नुभयो आज?
हजुर उनी त भनेको नि मिस, घाँस पात स्याउला सुत्दा समय आफै गर्नुपर्छ, ढिला भइहाल्यो।
मङ्गली, आइती, तिमीहरू स्कुल जाने बेला कहाँ यहाँ भिडमा बसिरह, के भयो?
हेर्नु न मिस, हामी महिनावारी हुँदा धारा कुवा छुन नपाइने रे। तपाईँले पढाउँदाखेरि त सफा सुग्घर हुनु, अरू जे गरे नि हुन्छ भन्नुभयो होइन?
हो, मैले नै तिमीहरूलाई पढाएको हो। महिनावारी हुँदाखेरि सरसफाइमा ध्यान देऊ, बाँकी अरू केही गर्नु पर्दैन भनेर। अनि तिमीहरूलाई महिनावारी भएको बेलामा धारामा आउनै हुँदैन, पानी खानै हुँदैन, नुहाइधुवाइ गर्नै हुँदैन भनेर चाहिँ कसले भन्यो नि?
हेर्नु न यहाँ सबैजना।
मैले भनेको हो त नि, यो हाम्रो संस्कार हो, तपाईँले भनेर हुन्छ? पुर्खाले मानेको कुरा हामीले चाहिँ नमान्ने?
दिदी, तपाईँ किन यसरी तात्तिनु भएको? जुन कुरालाई तपाईँले संस्कार हो हाम्रो भन्दै हुनुहुन्छ नि, त्यो संस्कार होइन, त्यो समाजको कुसंस्कार हो, कुरीति हो, कुप्रथा हो। यस्ता प्रथाहरूलाई हामीले हटाउन जरुरी छ। हेर्नुहोस्, तपाईँले यो सबै कुराहरू कसरी सोच्न सक्नुहुन्छ? महिनावारी भएका बेलामा यस्ता साना साना बालबच्चालाई घाँस ल्याउन पठाउने, घाँस काटेर आउने, घाँस भैँसीलाई दिन हुने, अनि त्यो दुध मात्रै खान नहुने, यस्तो पनि कहीँ संस्कार हुन्छ? कस्तो संस्कारको कुरा गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हाम्रो समाजका धेरै मान्छेहरू अब पढे लेखेका भइसके र बुझ्ने पनि भइसके। पढे लेखेका र बुझ्ने मान्छेहरूले यो प्रथालाई पहिले नै हटाइसकेका छन्। अब त समाजमा रहेका केही त्यस्ता पात्रहरू जसले कुरै बुझ्दैन, जसले केही अरूले भनेको पनि मान्दैन र आफूले पनि जान्दैन, त्यस्ता मान्छेहरूले मात्रै यसलाई संस्कार मान्दछ। के तपाईँ पनि त्यस्तै हो? सबै बेकार हो। हामी सबैजना मिलेर अब राम्रो महिनावारी मैत्री वातावरण गाउँ समाज सबैको निर्माण गर्न जरुरी छ। बुझ्नुभयो नि?
हामी पुरुषहरूको भेला भयो भने कसरी कमाउने, कसरी रमाउने, कसरी जमाउने भन्ने चिन्ता हुन्छ। यो महिलाहरू भेट भयो भने त के लाउने के नलाउने, कसको बुढोले के गर्यो, कसको बुढो कता गयो, त्यसैमाथि छुने कि नछुनेको विषयमा सल्लाह गरेर बसिआउँछ। दिमाग खराब गर्छ यहाँ चाहिँ। स्कुल जाने बालबच्चालाई त स्कुल सामान पठाउनु पर्छ नि।
धन्न त्यो दिन बेलैमाथि मिस र पाले दाइ आएछन् र मेरी छोरी बाँची नानी, नत्र तिनीहरूले त के पो गर्थे। त्यही भएर यहाँ त केही बोल्न हुन्न के नानी।
अब भए जति सबैतिर खोज्यो, आफ्ना इष्टमित्र सबैलाई फोन पनि गर्यो, कतै पत्ता लागेन। होइन छोटु, होइन अब के गर्ने होला कि छोटु?
खै क्या बताउँ दाइ म आपको, म त केही बोल्दिनँ।
रेडियोमा सूचना बजाउँदा पनि केही पत्ता नलाग्ने। होइन दिदी जानु चाहिँ कहाँ जानुभयो होला के? म त अचम्म परेको छु।
अब म खोज्न निस्किन्छु। होइन आफन्तको पनि आफ्ना गाउँमा गइसके कि होइन, त्यो त गइ ठिकै थियो, त्यसको पिर भन्दा नि मलाई छोरीको पिर लाग्यो कि।
अब बाहिर जाम भने पनि झमझम झरी परेको छ। अब भित्र आगो ताप्दै बस्दै गर्ने काम त भयो नि हाम्रो। यसो आफ्नो खेतीपाती भएको भए।
हरियो मकै लिएर आएर पोलेर खानुहुन्थ्यो। अब आफ्नो बारी खेत छैन, अब अर्काको अँधिया गरौँ भनेको माइली बहिनी हराएर खोज्दैमा समय गयो। यो साल त साह्रै दुःख पाइने भयो।
आ नकराउ क्या बुढा, कुकुरले त ज्यान पाले, हामी त मान्छे के अरे गाँठे
हुन त हो कि कुकुर बिराला किरा फटेङ्ग्राले पनि ज्यान पालेछन् है, सबैले आफै खेती गरेर ज्यान पाले होइनन् क्यारे।
हो नि। छोरो मान्छे भएर त स्वास्नीलाई रुखको फेदा लगाएर भानी पाल्छु भन्ने हिम्मत राख्नुपर्छ क्या बुढा। किन हिम्मत हार्छौ? भगवान्ले त आँट म पुऱ्याउँदै पुऱ्याउँदै लान्छु भन्छन् अरे क्या, किन चिन्ता गरे हौ?
ओइ, रुखको फेदमा लगेर पाले पनि, रुखको टुप्पामा लगेर फाले पनि, धेरै यहाँ गफ मात्र छाँटेर बस्ने होइन। घरमा नुन तेल सबै सकिया, केही पनि छैन। नुन तेल लिएर आऊ तेरो जोइपै गएर।
नुन तेल किन्न त केसरी जा, किनभने दुई दुईटी स्वास्नी छन्, नुन तेल किन्न आफै हिँड्या छ भनेर गाउँभरि कुरा काट्छन्। बरु त्यो चामलको बोरा सोरा बोक्न पर्यो भने म जान्छु, नुन तेललाई त जा केसरी तै जा।
ल जान्छु, खुब जान्छु नि म। तेरो जोइपै गइकन ल्याऊ। जोइरारी एक्लै गए पनि जा, पोइरारो एक्लै गए पनि जा। अहिले त तेरो जोइपै कहिल्यै छुटिन गाह्रो थिएन नि त, दुईजना सँगै मर्दैन। खुब मैले ल्याइदिउँला होइन नुन तेल। आफू यहाँ माइली बहिनी आउलिन् र गोपाललाई फोटो हेरौँला भनेर बसेको छु। अब म धेरै दिन बस्ने वाला पनि छैन, आफ्नो आफ्नो सुरु गर्ने हो। अब ल्याए ल्याऊ, नल्याए नल्याऊ, खाए खाऊ, नखाए नखाऊ, मलाई केही मतलब छैन।
तैँले पनि त खान्छस् के अरे, हामीले यता उता गरेर जुटाएर ल्याएको बसेर हता हता घिच्न हुने, ल्याउनु जान्न हुने।
आजसम्म तेरो बाउ आएर गर्दै थिए, कसले घरमा आएर बसेर खान्छस्? लासर मान्दिनस्?
तैँले गरेको होस्, हामी बुढाबुढीले दुःख गरेको हो। त त उतातिर गइथिस् है।
कसले गर्दा अरू खाइछस् अहिलेसम्म?
मेरो बुढाले मैले त झन् विदेशमा गएर को कोसित हल्लिएर फेरि यहीँ आइस्।
तैँले देखेको थिइस् हल्ला?
हल्लिन त गयो के होस् क्या त?
हल्लिन त जस्तो अर्का दुनियाँ पोइ खोज्दै हिँड्न गएमा, दुःख गर्न गएमा।
के को दुनियाँ पोइ? म यही पोइसित आएँ, यसैसित बसियो। त के को दुःख? कसले हामीले देखेको थियौँ त दुःख गर्न गएछ भनेर थाहा छैन।
अनि तेरो बुढो लाज मान्दिनस्, अझ पछाडि आएर मेरो बुढो भन्न। ठुक्क
विदेशतिर हल्लिँदै को कोसित हल्लिँदै आएर अझ
फेरि भन्छ
ए हल्ला नगर त, ए हट्टे
जे मुखमा आयो
ए
हल्ला देख्थिस्, जे पाइ त्यो बोल्छस्, आफू जस्तो अरू बोल्छस् त। के त अलक्षिणी आइमै त
हेर्न, ओहो घर आयो, के हो
तैँले पनि मलाई आनिसलाई पुऱ्याइदियो यो पागलले त। ल ल, तेरो जोइ मलाई, तेरो जोइ बेला मलाई
हल्ला नगर न भने। हेर।
तेरो जोइको मजा लाएर मलाई।
ए भगवान, म कहाँ जाने? यसले मलाई एउटा चोली फेर्दै आएन, यसको स्वानीसित पछि अघि गरे। म एक्लै भएँ, मलाई कसरी लियो अहिले त्यसको रानीसित लपक्क परेर। भगवान।
ए भाउजू, के भयो हजुरलाई, किन रुनुभयो?
हजुर, त्यो तपाईँको दाइ पनि त्यसको रानीसित लपक्क परेर जता गयो दुइटा टाँसिँदै यस्तै टाँसिँदै यता गइसके उता गइसके गर्छन्। यो बाह्रमास म कहाँ जाऊँ बाबु भन्नुहोस् त? त्यसले मलाई कसरी ल्याएको अहिले? मलाई वास्तै व्यस्तै गर्दैन, खालि त्यो केसरी यता गयो केसरी उता गयो केसरी गर्छ। म कसरी बोल्नु? तपाईँ आफै भन्नु त कति पिर पर्छ मेरो यहाँ हाने। त्यसको लौडी अनि यता उता टक्र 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 हिँड्दाखेरि मलाई कसरी ल्याएको बाटोघाटोहरू त त्यसलाई पाप त लाउँछ पक्कै।
बल्ल खायो।
आज एक दिन केसरी भाउजूसँग हिँड्दाखेरि यस्तो रोएर बस्नुपर्ने घर। आफूसँग दाई हिँड्दाखेरि केसरी भाउजू कसरी हिँड्नुभयो होला बिचरा, कति चित्त दुख्यो होला। बल्ल आयो तिमीलाई, अझै रो, म त हेर्छु।
किन भन्छु यस्तो रुँदा केही वास्तै बिहातै नगर्ने, सुन्दा नसुन्ने, बोल्दा नबोल्ने, हानि छैन छैन छैन।
अब के भनौँ कि हजुर, यस्तो रुनु भएको हजुर।
तिमी हाम्रो राणा रानीलाई कतै देख्नु भएन टाँसिँदै हिँडेको।
अब मैले देख्न त कहीँ देखिनँ। यो दाइले किन यस्तो गर्छन्?
कुन त मर्ने बेला भएर
कहिले हजुरसँग लपक्क हुने, कहिले केसरी भाउजूसँग लपक्क हुने, यो त नहुने मेस हो त भाउजू।
मलाई कसरी बाटाघाटा उनीहरू ल्याएको, नकराउनु त्यसलाई, त्यसलाई नलागेको पाप त कसलाई लाग्ला र।
हो त नि, किन यस्तो गरेछन् दाइले कुन्नी?
कतै जाऊँ भने कोही छैनन् बाबु, मेरो कोही नभएर त हेपेको होला नि त्यसले। कसरी ल्याउँदाखेरि यता जाने कोही छैन, यता जाने कोही छैन। अलिकति पैसा भए सापट ल्याउनु न बाबु, त्यही फुपू कहाँमा जान्छु।
पैसा त छैन भाउजू।
यो सौतनिया पोइ भनेको कहिल्यै आफ्नो हुँदो रहेछ बाबु। कहीँ जाऊँ भने नि कोही आफ्नो नि छैन, कहीँ जाऊँ भने नि पैसा नि छैन।
अब मसँग भएको भए पैसा दिन्थेँ भाउजू, अब मसँग नि पैसा छैन, उस्तै हो ताल। मैले गर्न सक्ने भने बरु दाइलाई चाहिँ सम्झाउन सक्छु, किन भाउजूलाई यस्तो गरेछौ, किन रुवाछौ भाउजूलाई भनिदिन सक्छु के रे। अब दाइ छन् कि भनेर आएको रहेनछन्, झन् बुढाबुढी नार्रिँदै घुम्न गएर रहेछन्। अब गएँ है भाउजू म त।
हुन्छ बाबु। कहाँ मऱ्यो होला त्यसको रानीलाई लगेर।
हाँ जी नमस्कार। हामी तराईको मान्छे पहाडमा आएर वेशभूषा बदलेर बोलिरहेछ। हामी तपाईहरूलाई एउटा अनुरोध गर्न आएछ। माइली फिल्म छ नि, माइली फिल्म हेरेछ? हेरेछ होला। यदि हेरेको छैन भने पनि आजबाट हेर्न सुरु गर्नुहोला। र छ नि, हेरिसकेपछि राम्रो लाग्यो भने अरूलाई भनिदिनु होला, नराम्रो लाग्यो भने हामीलाई भनिदिनु होला। यो फिल्म हेरिसकेपछि यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।